यो मेसिन यसलाई एरिएटर भन्छ। यो पोखरीमा माछालाई अक्सिजनको मात्रा पुगेन भने यो चलाएपछि यसले चाहिँ अक्सिजन माथि हावाको अक्सिजन पानीमा मिसाएर पोखरीमा मिसाउने भएको हुनाले यो अति आवश्यक चिज हो। यसको मूल्य लगभग 90,000मा चाहिँ यो पाइन्छ।
एउटा मेसिनले एउटा पोखरीलाई पुग्छ?
एउटा पोखरीलाई पुग्दैन। यो पोखरी लगभग 1 हेक्टर हो, यसमा दुईवटा राख्न पाएदेखि राम्रो हुन्थ्यो। अब यहाँ बिजुलीका समस्याहरू छन्,
ये वाला ले रे।
चाहिँ राम्रो हो। यो चाहिँ माछा पाल्ने किसानलाई हरेक पोखरीमा यो सामान चाहिँ चाहिन्छ।
वहाँ पकड़ना तू।
कृषि क्रान्ति के हो भन्ने देख्नका लागि बर्दियाको बढैयातालमा भइरहेको माछा पालन हेरे पुग्छ।
अब तोरन के भागे के हवा।
यहाँ तपाईले पृष्ठभूमिमा हेर्नुभयो भने जहाँ पनि ठुल्ठुला माछा पालनको उद्देश्यले राखिएका तलाउहरू छन्। यहाँ रहेका ठुल्ठुला तलाउहरूमा थुप्रै माछा पालन गरिएको छ। यहाँका प्रत्येक घरहरूमा प्रत्येक किसानहरू माछा पालनसँग आबद्ध हुनुहुन्छ। माछाको प्रमुख पकेट क्षेत्र हो र यहाँ उत्पादन भएको माछा पश्चिम नेपाल र देशका विभिन्न ठाउँहरूमा जाने गरेको छ। आज हामी यहाँहरूलाई यो क्षेत्रका किसानहरूले गरिरहेको माछा पालनका विषयमा केही जानकारीहरू दिन गइरहेका छौँ।
ए अब तो अपन फटा का उठा उठा टोकले में पकड़ ले तो लाभ ही। ये है आदर आदर आदर। ये है 1 किलो से 1 किलो से ऊपर 400।
नमस्कार, म चन्द्रप्रकाश लम्साल, घर चाहिँ बढैयाताल, वार्ड नम्बर 5। म माछा व्यवसायी। मैले चाहिँ 64 सालदेखि माछा पालन गरिरहेको छु। माछामा चाहिँ अलिकति समस्याहरू छन्।
पछाडि जुन मेसिन हामी देखिरहेछौँ नि, यो मेसिन चाहिँ किन हजुरहरूले तलाउमा राख्नु भएको?
यो मेसिन यसलाई एरिएटर भन्छ। यो पोखरीमा माछालाई अक्सिजनको मात्रा पुगेन भने यो चलाएपछि यसले चाहिँ अक्सिजन माथि हावाको अक्सिजन पानीमा मिसाएर पोखरीमा मिसाउने भएको हुनाले यो अति आवश्यक चिज हो। यसको मूल्य लगभग 90,000मा चाहिँ यो पाइन्छ।
एउटा मेसिनले एउटा पोखरीलाई पुग्छ?
एउटा पोखरीलाई पुग्दैन। यो पोखरी लगभग 1 हेक्टर हो, यसमा दुईवटा राख्न पाएदेखि राम्रो हुन्थ्यो। अब यहाँ बिजुलीका समस्याहरू छन्, यी कारणले गर्दाखेरि राख्न सकेका छैन। यसको क्षमता भनेको 12 कट्ठादेखि 15 कट्ठा जलाशयलाई मात्रै हुन्छ।
यो पोखरी चाहिँ कति कट्ठामा छ?
यो 1 हेक्टर 30 कट्ठा छ।
यो मेसिन ल्याइसकेपछि माछाको मृत्युदर हुन्छ नि, त्यो केही घटेको महसुस गर्नुभएको छ?
माछाको मृत्युदर यो मेसिन लिएर आएपछि अक्सिजनको समस्याले माछा मरेका छैनन्। यो चाहिँ राम्रो हो। यो चाहिँ माछा पाल्ने किसानलाई हरेक पोखरीमा यो सामान चाहिँ चाहिन्छ। यो यान्त्रिकरण अन्तर्गत नेपाल सरकारको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ले चाहिँ यो 50% अनुदानमा आवश्यक भएको किसानहरूलाई दिन्छ। त्यसले
यहाँको सबै किसानले यो प्रयोग गर्नुभएको छ?
छैन सबै किसानहरूको, यहाँ अलिकति फाटाफुट्टा 5-7वटा छन्, त्यहाँभन्दा धेरै छैन।
हजुरले यो मेसिन प्रयोग गर्नुभन्दा पहिलेको अवस्था हामीलाई सम्झाइदिनुहोस् न।
पहिला यो मेसिन नआउँदाखेरि अक्सिजनबाट धेरै माछा मर्थे, धेरै घाटा हुन्थ्यो। यो मेसिन लिएर आएपछि अक्सिजनबाट मर्ने समस्या चाहिँ भएको छैन। अनि यसको साथसाथै एउटा अक्सिजन गोली हुन्छ, अक्सिजन ट्याब्लेट, त्यो पनि स्ट्यान्ड बाई राख्नुपर्छ। कहिलेकाहीँ बत्तीको गयो भने यो चलाउन पाइँदैन। त्यो अवस्थामा चाहिँ अरू औषधिहरूको माध्यमबाट पनि हामीले माछालाई जोगाउन सक्छौँ।
यसको मतलब चाहिँ हाम्रो यहाँको बढैयातालको किसानलाई माछा हम्मे पर्ने हो।
हम्मे पर्छ, यहाँ प्राविधिक छैन। यत्रो लगभग हाम्रो बर्दिया जिल्लामा 500-600 हेक्टर जलाशय छ, तर माछाको एकजना राम्रो विशेषज्ञ छैन। अब यहाँ कोही माछा मर्यो भने एमआरको भर पर्नुपर्छ। किसानहरूलाई यति मर्का परेको छ। यो निकाय, यो समस्या राज्यले बुझेन। राज्यले माछालाई अरू बाली सरह मान्यता दिएन। मेरो गुनासो चाहिँ यही हो। अरू बाली सरह मान्यता दिने अनि डिएपी युरिया माछालाई दिँदैन, उही धानको सिजनमा मात्रै दिन्छ। लगभग 1 हेक्टर जलाशयमा डिएपी वार्षिक 8 क्विन्टल लाग्छ, युरिया 12 क्विन्टल लाग्छ। त्यो हिसाबले हामीले मल पनि पाएका छैनौँ। रासायनिक मलहरूमा समस्या छ, रासायनिक मलको कोटा वृद्धि गर्नुपर्छ। र मेरो सबभन्दा ठुलो माग के हो भने माछालाई अरू बाली सरह राज्यले चाहिँ मान्यता दिनुपर्छ र त्यो किसिमको व्यवहार देखाउनुपर्छ। लगभग 400 हेक्टर छ। प्राविधिक समस्या भएको त्यही त अघि भने नि मैले, माछा मऱ्यो भने यहाँ प्राविधिक छैन, कि त यस्तो साथीहरूसँग सल्लाह छलफल गर्नु पर्यो, कि त एमआरलाई फोन गर्न पर्यो, कि वाट्सएपमा फोटो खिचेर बाहिर भएका चिनेका प्राविधिकहरूसँग सम्पर्क गर्न पर्यो। त्यो अलि चाहिँ प्रभावकारी भएन। माछा मरिसकेपछि यहीँ पोखरीमा आएर पानीको गुणस्तर चेक गर्ने, यो समस्या छ तपाईँको पोखरीमा, यो औषधि यो चाहिँ प्रयोग गर्नुहोस् भन्ने खालको चाहिँ हामीलाई चाहियो। यो राज्यले सुनेन। धेरै कुरो गरिरहेको छु मैले। एउटा बिजुलीको कुरो, पहिला हामीलाई सिँचाइमा बिजुली, माछामा सिँचाइ मोटर थियो, कृषि मोटर मिटर थियो, पछि हाम्रो औद्योगिक मिटर लैदियो। हामीले त्यतिखेर 2 रुपियाँ 30 पैसा युनिट पर युनिट तिर्थ्यौँ भने अहिले 7 रुपियाँ 80 पैसा पर युनिट बिजुली तिरिरहेका छौँ। यो पनि ठुलो समस्या हो। पहुँच भएको किसानहरूले, ठुल्ठुला किसानहरूले अब कहीँबाट अनुदान ल्याउनुहुन्छ, मिलाउनुहुन्छ, उहाँलाई त्यति समस्या पर्दैन। सामान्य एक बिघा 10 कट्ठा 15 कट्ठाका पोखरी भएका किसानहरूलाई धेरै मर्का परेछ। यो अब यो कुरो कहाँ राख्ने हो? माछाको चाहिँ केन्द्रीय निकायमा पनि यो कुरो राखियो, प्रदेशका माछाका हाकिमसँग पनि कुरो राखियो, जिल्लामा पनि राखियो, हरेक ठाउँमा चाहिँ यो कुरो पुऱ्याएको छ, तर सुनवाई कहीँबाट पनि भएको छैन।
यति धेरै माछा उत्पादन हुने ठाउँमा त यस्तो छ भने अरूको विषयमा चाहिँ के कल्पना गर्न सकिन्छ भन्नु त?
अब यो त के भन्ने, अब त्यो कल्पनै भन्दा बाहिरको कुरो हो। अब यहाँ त अलिकति पुरानो अनुभवी किसानहरू भएको हुनाले अलिकति थोरै भए पनि के अनुभव गर्नुभएको छ, सम्झिनु भएको छ, मिलाएर चाहिँ गर्नुभएको छ। नत्र अन्य ठाउँमा अब यहीँ पनि नयाँ किसानहरू कतिपय पोखरीमा जुम्रा मरेको छ, जुम्राको औषधि के हो थाहा छैन, के हाल्ने हो थाहा छैन, माछा मरिराखेका छन्। यो मेरो पोखरीमा पनि आज लगभग हप्ता 10 दिन अगाडि धेरै माछा मरिराखेको थिएँ। मैले शमशेरगञ्जको रिम सरलाई फोन गरेर उहाँको सल्लाहमा फोनमा सल्लाह गरेर अनि मैले औषधि गरेको। त्यही पनि पहिलाको औषधिले काम गरेन, पछि दोस्रो लटमा चाहिँ औषधि गरेर बल्ल चाहिँ कन्ट्रोल भएर माछा बिक्री गर्ने तर्खरमा छु।
भनेपछि यहाँ भगवान् भरोसे चलेको छ।
चलेको छ, भगवान् भरोसा नै छ। यहाँ कुनै केही छैन, कहीँबाट केही छैन। प्राविधिकको हकमा कसैले पनि एउटा औषधि कसैले सिफारिस गरेको छैन। यहाँ त सबै एमआरहरूले मात्रै चलाइरहेका छन्।
त्यो एमआर भनेको?
एमआर भनेको औषधि विक्रेता,
कृषिको
कृषिको होइन, भेटनरीका, यी गाईका औषधि, भैँसीका औषधि, माछालाई त्यही हो भनेर दिन्छन्।
हामीलाई भनिदिनु त कतिपटक यो कुरा चाहिँ सरकारलाई निकायसम्म पुर्याउनु भयो होला, के सङ्ख्या केही अनुमान गर्न सकिन्छ?
त्यो त मैले लिखित रूपमा संस्थागत तरिकाबाट यहाँ सहकारी हाम्रो कल्पवृक्ष मत्स्य सहकारीबाट पनि मैले धेरै प्रोसेस चालेँ, व्यक्तिगत रूपमा पनि धेरै गरेँ। कसैले त्यो कुरोलाई सुनवाई भएन। हाम्रो परिवारमा लगभग 9-10 बिघा चाहिँ पोखरी छ। हामीले चाहिँ 64 सालदेखि माछा व्यवसाय गरेको हो। माछामा जे होस् अरू बालीमा भन्दा माछा राम्रो छ। माछा व्यवसायमा म सन्तुष्ट छु। माछा चाहिँ सबैलाई पाल्न भन्छु। उत्पादन त्यही कट्ठाको 2 क्विन्टल सरदर त्यही छ अहिले उत्पादन।
उत्पादन खपत चाहिँ कहाँ कहाँ हुन्छ?
उत्पादन खपत भनेको अब हाम्रो स्थानीय बजार, अब यो नेपालगञ्ज भयो, गुलरिया भयो, कोलपुर, यिनी भयो के अरे, अनि यता कर्णाली, यता सुर्खेत, दैलेख, दाङसम्म हाम्रो यहाँको माछा जान्छ। अनि कहिलेकाहीँ यसो अलि माथि दैलेख उता रुकुम रोल्पातिर यता पनि पुग्छ।
यो माछा पालन व्यवसायमा चाहिँ हजुरको प्रवेश चाहिँ कसरी भयो?
माछा व्यवसायमा मेरो प्रवेश कस्तो भयो भने म पहिला चाहिँ सामान्य एउटा पसल गरेर बस्थेँ, तर त्यो कस्तो हुँदो रहेछ भने रहरले गरेको पेसा र करले गरेको पेसामा चाहिँ फरक हुँदो रहेछ। अहिले माछा पाल्न लागेपछि म एकदम खुसी छु। मलाई चाहिँ राम्रै भएको छ।
हजुरको माछा लिन त घरमै आउँछन् क्यारे मान्छे?
माछा व्यापारीहरू घरै आउँछन्, उनीहरूले दैनिक रूपमा आफूलाई आवश्यकता हुने माछा चाहिँ आफै तौलेर आफ्नै अगाडि तौलेर कोही चाहिँ मरेको माछा लिएर जान्छन्, कोही जिउँदो माछा लिएर जान्छन्। माछाको चाहिँ साइज अलिक ठुलो भयो भने बनाउन सकियो भने हामीलाई पनि फाइदा हुने र बिक्रीको लागि पनि सहज तरिकाले बिक्री हुने गरेको छ।
कुन कुन प्रकारको माछा छ यहाँ?
यहाँ हामीसँग कार्प माछा हो, यसमा चाहिँ 7 जातको माछा छ, गरास, सिल्भर, बिगेट, रौ, नैनी, कमन, भाकुर। अहिले चाहिँ हामीले यिनी पालेका छौँ। यो माछा चाहिँ कार्प जात अन्तर्गत पर्छ। यिनीहरूको वृद्धि दर पनि राम्रो छ। नेपालको हावापानी, तराईको हावापानीमा पनि सुहाउने माछा छ र किसानलाई पनि जे होस् फाइदै भएको छ।
यो वितरण प्रणालीमा चाहिँ समस्याहरू अघि त धेरै कुरा भइसक्यो, माछा जोगाउने कुरासम्म हामी पुग्यौँ। वितरण प्रणालीमा चाहिँ समस्याहरू के के हुन्? जस्तो बजार चाहिँ भारतीय बजारले खाइदिने, अनि त्यसै राज्यका कतिपय निकायहरूले चाहिँ त्यो वितरण प्रणालीमा चाहिँ अवरोध सिर्जना गर्ने, त्यस्तो छ समस्या छ कि छैन?
नै छ, अलिकति भारतीय माछाले चाहिँ डिस्टर्ब गरेको छ। अलिकति यो प्रशासनका सरकारी निकाय भनौँ, सरकारी निकायले चाहिँ अवैध त्यो चोरी निकासी बन्द गरिदिने हो भने हाम्रो माछालाई अलि चाहिँ बजारमा सहज तरिकाले बिक्री हुन्थ्यो। तर भारतीय माछासँग प्रतिस्पर्धा गर्नको लागि हामीले चाहिँ माछाको साइज चाहिँ ठुलो बनाउनुपर्छ।
मूल्यमा समस्या छ कि छैन?
मूल्यमा समस्या छ, अब छ भनौँ कि छैन भनौँ, छ। अब यी व्यापारीहरू, यहाँको किसानहरू पनि अलिकति एकजुट नहुने, कहिले भाउ कसैले घटाएर बेचिदिने, कहिले चाहिँ फलानाले यतिमा दिएछ तैँले दिन सक्छस् सक्दैनस् भन्ने जस्ता कुराहरू गर्ने, अलिकति चाहिँ यो किसानहरू एकजुट नभएर समस्या चाहिँ मूल्यमा चाहिँ समस्या पर्छ। अहिले भर्खरै गत सालको भन्दा अहिले यहाँ सिल्भर र बिगेटको भाउ 20 रुपियाँ घटेको अवस्था छ। अब यो नहुनु पर्ने थियो, अब भयो दुर्भाग्य, अब कसरी भयो, कसले बिगार्यो होइन, यो किसानबाटै बिग्रेको हो। किसानहरूले चाहिँ यो कुरामा चाहिँ ध्यान दिनुपर्छ।
जस्तै अब अघि नै भारतीय बजारको माछाको कुरा आयो नि, भारतीय बजारको माछाको कुरामा चाहिँ तपाईँले साइज ठुलो बनाएमा चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ भन्नुभयो, तर भारतीय बजारबाट आउने माछाको कारणले गर्दा यहाँको माछामा मूल्यमा असर गर्छ कि गर्दैन भन्नुभयो?
हजुर, मूल्यमा असर त भारतीय माछा अलि सस्तो आउँछ, अनि भारतबाट आउने रौ र यो प्रयास भन्ने माछा हो। रौले चाहिँ उनीहरूको माछा अब इन्डिया सरकारको किसानलाई दिने सबै कुरा सुविधाहरू प्राप्त गरेको छ, इन्डियामा केही सस्तो छ र नेपालमा चाहिँ त्यो सुविधा छैन, नभएको हुनाले अलिकति मूल्य चाहिँ फरक पर्छ, असर चाहिँ गरेको छ।
ट्राफिक प्रहरीको केही समस्या छ कि?
यो मैले यो बारम्बार एउटा कुरो उठाइरहेको छु, यो चाहिँ माछामा चाहिँ भेटनरी डक्टरको यो स्वच्छ गुणस्तरको प्रमाणपत्र चाहिँ यो खारेज गर्नुपर्छ। यो चाहिँ अलिकति हाम्रा यी व्यापारी, माछाका व्यापारीहरूलाई यो यहाँबाट बर्दियाबाट बाँके अथवा दाङ जाँदाखेरि बाटामा चाहिँ अलिकति दुःख दिने काम भएको छ। यो चाहिँ हटाउनुपर्छ। नियमसङ्गतले उनीहरूले पनि माछा बोक्नुपर्छ र अनावश्यक किसानहरूलाई, व्यापारीहरूलाई यो राज्यले चाहिँ दुःख दिने गर्न चाहिँ हुँदैन भन्ने लाग्छ।
यो समस्याहरू जति पनि गऱ्यौँ नि, समस्याको कुरा गऱ्यौँ नि, त्योबाट चाहिँ माछा पालक किसानहरू कतिको निरुत्साहित हुनुभएको छ?
अब निरुत्साहित त त्यस्तो छैनन्, जेन तेन आफ्नो अब ल्यागतले भ्याएसम्म कोही साथीहरूसँग कोही कता कता गरेर सोधेर केही समस्या आयो भने पनि माछा त पालिरहेका छन्। तर यो कस्तो भयो भन्दाखेरि के भन्छ यो अलिकति दुःख लाग्दो कुरो हो यो। यसलाई चाहिँ त्यसरी किसानहरूलाई यसरी छोडिदिन चाहिँ हुँदैन, किनभने राज्यले माछा किसानलाई पनि अलिकति राम्रो वातावरणले किसान हुन् भन्ने हिसाबले चाहिँ सोचिदिँदा राम्रो हुन्थ्यो। पाएअनुसार 2042 सालमा बाट सुरु भएको भन्ने कुरो सुनेको छु, तर आधिकारिक कोबाट सुरु भयो भन्ने कुरो यहाँ दुई तिनजनाले चाहिँ म पहिला हो, म पहिला हो भन्ने कुरो गरेका छन्। अब आधिकारिक त्यस्तो ठ्याक्कै माछा को बढैयातालमा पाल्ने, यसको जन्मदाता को भन्ने कुरो मलाई चाहिँ थाहा छैन। 42 सालबाट यहाँ चाहिँ माछा व्यवसाय सुरु भएको हो।
के कति छ समग्रमा? सबै
समग्रमा प्राइभेट भन्दा पनि एक दुईजनाले सानो सानो पोखरी खनेको भन्ने कुरा गर्नुभएको छ, कसैले चाहिँ बढैयाताल ठेक्का लिएर पालेको भन्नुभएको छ। यस्तै छ यो।
आजको अवस्थामा चाहिँ
आजको अवस्थामा चाहिँ त माछा हरेक वर्ष तपाईँको 8-10 बिघा जग्गामा क्षेत्र विस्तार भइरहेको छ यो हाम्रो बढैयाताल एरियामा। पक्कै पनि किसानहरू माछाप्रति आकर्षित भएरै होला भन्ने लाग्छ, तर अलिकति थोरै सोच्ने बेला आएको छ। अब यसरी हरेक वर्ष चाहिँ 8-10 बिघा पोखरी बढाउँदै जाने हो भने भोलिका दिनहरूलाई मार्केटिङका समस्याहरू आउँछन् कि भन्ने चाहिँ सोच्नुपर्ने हुन्छ।
यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ कति परिवार, कति अथवा परिवार चाहिँ
लगभग ठ्याक्कै त्यस्तो डाटा त छैन मसँग, लगभग 200 परिवारभन्दा माथिले चाहिँ माछा व्यवसाय गर्नुभएको छ यहाँ।
जमाजमी कति बिघामा भनिदिनु होला।
बिघामा यहाँ यस्तो छ, अब एउटा चाहिँ 119 बिघाको एउटा प्राकृतिक ताल छ, त्यसलाई चाहिँ बढैयाताल भनिन्छ भने अरू किसानहरूका निजी पोखरी हुन्। लगभग हामीसँग यहाँ हाम्रो रेकर्डमा लगभग 300-400 बिघा जति होला।
माछाका लागि सुहाउँदो ठाउँ होला कि के होला सर?
यो माछाको लागि उपयुक्त ठाउँ नै हो। यो ठाउँमा चिम्टाइलो दोमट माटो भएको हुनाले पानी पनि नसुस्ने र अनि एकचोटि पानी भरिसकेपछि त्यो पानीमा चाहिँ माछा पाल्न चाहिँ सजिलो राम्रो हुने, माछालाई उपयुक्त माटो भएको हुनाले किसानहरू अरू बाली छोडेर पनि धान खेत मासेर पनि माछा व्यवसायतिर लागेका छन्। कर्णाली नदीको माछा त मिठो पक्कै नै हुन्छ तालको भन्दा। अब कहिलेकाहीँ त्यहाँ कस्तो हुन्छ भने बाढी आएको हुन्छ अनि माछा नदीमा नपरेको बेलामा यसो सुकुटीको लागि जान्छ। बढैयातालको माछाको स्वाद चाहिँ मिठो छ, अरू घोलतालको माछा अलिकति थोरै अरू सेन्ट आयो जस्तो हुन्छ, तर यो तालमा चाहिँ त्यस्तो सेन्ट आउँदैन, माछा चाहिँ स्वादिलो र मिठो छ। सबैलाई खान आग्रह गर्छु। वैदेशिक रोजगारमा माछा पाल्ने किसान मध्येबाट वैदेशिक रोजगारमा गएको अवस्था छैन। अब जान त अब युरोपतिर, अब अमेरिका, अस्ट्रेलियातिर त अब फाटोफुट्टो एक दुईजना गएका छन्, तर त्यसरी चाहिँ यो वैदेशिक रोजगारमा माछा व्यवसाय माछा भएको मान्छे चाहिँ गएको चाहिँ अवस्था छैन। यो चाहिँ राम्रो पक्ष हो।
त्यो चाहिँ किन रहेछ?
अब जस्तो यो साउदी, कतार, दुबई जाने लगानी र त्यहाँबाट कमाउने भन्दा माछा व्यवसायबाट व्यवसायले चाहिँ किसानले चाहिँ राम्रो यहीँ कमाएको छ, त्यतातिर माछा पाल्ने किसानहरूको आकर्षण कम छ।
वर्षमा चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेहरूले चाहिँ वर्षमा 7-8 लाख रुपियाँ आरामले कमाउनुहुन्छ भनेपछि यहाँका माछा पालन कृषकले त्योभन्दा बेसी पक्कै कमाउनुहुन्छ होला। के हो, कस्तो छ सरदर?
अब सरदर कुरो गर्दाखेरि अब जस्तो 1 हेक्टर पोखरी छ भने यहाँको माछा पाल्ने किसानले तपाईँको 12-15 लाख 18 लाखसम्म कमाउँछ। हाम्रो यो सहकारीमा माछा पाल्ने किसानहरूको एउटा साझा सङ्गठन हो। यसमा चाहिँ हामी 115 जना किसानहरू छौँ। अब यसमा चाहिँ हामीले किसानहरूलाई बचत, ऋण, त्यसपछि चुना, मल, अरू चाहिँ मिनरलहरू र किसानका केही समस्याहरू कहीँ राख्नु पर्यो भने सहकारी मार्फत चाहिँ हामीले समाधान गर्ने गरेका छौँ।